नमस्कार साथी, म हुँ हरि र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चपाइजी टेक। चपाइजी टेकमा तपाईलाई स्वागत छ। साथी, तपाईले यदि इयरफोनमा म्युजिक सुन्न मन पराउनुहुन्छ र कहीँ जाँदा आफ्नो साथीसँग म्युजिक सुन्नुहुन्छ, तपाईको साथीलाई एउटा साथीले एउटा तपाईले सुनेको गीत मन पर्दैन र मोबाइल एउटै छ हजुरसँग, इयरफोन पनि एउटै छ, मोबाइल पनि एउटै छ, त्यहाँपछि तपाईले सुन्ने गीत साथीलाई मन पर्दैन, साथीलाई सुन्ने गीत तपाईलाई मन पर्दैन भने कसरी सुन्ने त साथी? त्यसैको बारेमा आज भन्न गइरहेको छु। एउटै इयरफोनमा तपाईले दुईटा अलग अलग गीत सुन्न सक्नुहुन्छ। राइट लेफ्ट अलग अलग बज्छ तपाईको गीत। साथी, यो तरिका बुझ्नको लागि भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला साथी। हुन्छ त साथी, आजको भिडियो सुरु गरौँ। साथी, सबभन्दा पहिला त तपाईँ जानुस् प्ले स्टोरमा। प्ले स्टोरमा गएर यहाँ लेख्नुस् स्प्लिट क्लाउड डबल म्युजिक भनेर लेख्नु होला। स्प्लिट क्लाउड डबल म्युजिक भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथी तपाईँलाई, अनि यसलाई क्लिक गर्नु होला अनि इन्स्टल गर्नु होला। मैले इन्स्टल गरेको छु साथी, म सिधा ओपन गर्छु। नभए साथी मेरो डिस्क्रिप्सन बक्समा यो लिङ्क हालिदिन्छु, डिस्क्रिप्सनमा गएर पनि यो चेक गर्नु होला, वहाँ गएर पनि डाउनलोड गर्नु होला, डाउनलोड गर्न सकिन्छ। त्यसपछि डाउनलोड भइसकेपछि साथी, त्यति गरिसकेपछि डाउनलोड गरिसकेपछि साथी सिम्पली यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि साथी पर्मिसन माग्छ, पर्मिसनलाई अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि साथी तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ हैन। इन्टरफेस आइसकेपछि तपाई आफ्नो म्युजिकलाई सिलेक्ट गर्नुस्। माथि गएर क्लिक गर्नु होला। यहाँ गरिसकेपछि तपाईको म्युजिक आउँछन्, म्युजिक सिलेक्ट गर्नु होला। साथी, एउटा साहो फिल्मको साईको सैया भन्ने सिलेक्ट गर्ने, अनि तल पनि अर्को म्युजिक सिलेक्ट गर्नु होला। म्युजिक सिलेक्ट गरिसकेपछि यदि तपाईले माथिकोमा क्लिक गर्नुहुन्छ भने तपाईको लेफ्ट कानको बज्छ साथी, र त्यस्तै तपाईले तलको क्लिक गर्नुहुन्छ भने राइट साइडको बज्छ साथी। र तपाईले सँगै बजाउन चाहनुहुन्छ भने सँगै प्ले गर्नुहोला। सँगै प्ले गरेपछि तपाईको दुईटै कानमा अलग अलग गीत बज्नेछन् साथी। तपाईको साथीले मन परेको गीत उता माथि सर्च गरेर हाल्न सक्नुहुन्छ, अलग अलग सर्च गरेर हाल्न सक्नुहुनेछ। र साथीले आफ्नो गीत सुन्छ र एउटै मोबाइलबाट र एउटै इयरफोनबाट साथीले आफ्नो मन पराएको गीत सुन्छ र तपाईले आफ्नो मन परेको गीत सुन्न सक्नुहुनेछ। र त्यस्तै साथी तपाईले माथिको यो आइकनमा क्लिक गर्नुहुन्छ भने तपाईको माथिको गीत बज्छ साथी, त्यो पनि दुईटै कानमा सँगै बज्छ साथी। यदि सँगै सुन्न दुईटै इयरफोनमा एउटै गीत सुन्न इच्छा छ भने पनि तपाईले माथि यो आइकनमा क्लिक गरेर सुन्न सक्नुहुनेछ। हुन्छ, पुनः अलग अलग एउटा इयरफोन एउटा राइट साइडमा अलग र लेफ्ट साइडमा अलग गीत सुन्न चाहनुहुन्छ भने यो आइकनमा क्लिक गर्नुहोला साथी। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ अनि पुनः दुवैमा क्लिक गर्नुहोला। नभए तपाईँलाई तलको गीत सुन्न मन लाग्छ भने पनि माथिको गीत सुन्न मन लाग्छ भने यो क्लिक गर्नुहोला र तलको गीत सुन्न मन लाग्छ भने यता क्लिक गर्नुहोला अनि प्ले गर्नुहोला। अनि यस्तो इन्टरफेस आएपछि चाहिँ साथी दुइटै कानमा सँगै बज्छ हैन, दुइटै कानमा एउटै गीत सँगै बज्छ। र यस्तो इन्टरफेस आएपछि साथी तपाईले राइट साइड राइट लेफ्ट अलग अलग गीत बजाउन सक्नुहुनेछ। साथीसँग बसमा या कतै जान लाग्नुभएको छ र सँगै हुनुहुन्छ, साथी गीत बजाइराख्नुभएको छ, साथीलाई मन परेन, हजुरलाई साथीको गीत मन परेन र साथीलाई तपाईको गीत मन परेन भने यो ट्रिक युज गर्न सक्नुहुनेछ, एकदम फाइदाजनक हुनेछ साथी। एकचोटि अवश्य ट्रिकलाई युज गर्नुहोला साथी। साथी, आजको भिडियोलाई यहाँ सक्न चाहन्छु। कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अरू भिडियोका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।